नमस्कार अनि स्वागत छ कार्यक्रम खुला मञ्चमा। यो कार्यक्रममा आम जनताको सरोकारको विषयमा छलफल गर्ने कार्यक्रम खुला मञ्च। यति बेला सत्तारूढ दल नेपाली कांग्रेसको महाधिवेशनको रनको निकै लागेको छ। नेपाली कांग्रेसको वडा तहको महाधिवेशनको प्रारम्भ गर्ने वडा तहबाट सुरु गरिने अधिवेशनको दिन करिब एक साता बाँकी छ। तर त्यसका लागि चाहिने मतदाता नामावली अर्थात् क्रियाशील सदस्यता भने अहिलेसम्म बनिसकेको छैन, अर्थात् फाइनल हुन सकेको छैन। त्यही क्रियाशील सदस्यता र त्यसमा गरिने निर्वाचन प्रक्रियाका लगायतका थुप्रै विषयहरूलाई लिएर यति बेला नेपाली कांग्रेसको मुख्यालय अनसनकारीहरूको कब्जामै छ भन्दा फरक पर्दैन। 33 दिन 35 दिनदेखि जारी क्रियाशील सदस्यताका विषयमा लिएर भएका अनसनहरूसँगै यति बेला 2 दिनदेखि जोडिएको अनसन छ। सिङ्गो जिल्ला सभापतिहरू, नेपाली कांग्रेसका जिल्ला सभापतिहरू र त्यो सँगै युवा अभियानमा जुटेका युवाहरू समेत न्याय माग्दै यति बेला मुख्यालयको गेटमा छन्। आज हामी आम दर्शकलाई नेपाली कांग्रेसको मुख्यालयमा भएका अनसनहरूका विषयमा देखाउने प्रयास गरेका छौँ। अब हामी कुरा गर्छौँ अनसनमा हिजोदेखि रिले अनसनमा रहनुभएका कांग्रेसका सभापतिहरूको भनाइ। सुर्खेत यसो भनिरहँदा नेपाली कांग्रेसका महामन्त्री पूर्णबहादुर खड्काको जिल्ला पनि यो अनसन तपाईँहरू खास के प्रयोजनको लागि अथवा के प्रयोजनका लागि तपाईँहरू बसिरहनु भएको छ?
हामी नेपाली कांग्रेस 14औं महाधिवेशनमा होमिएको छ। 14औं महाधिवेशनको मतदाता नामावली है कि नेपाली कांग्रेसको क्रियाशील सदस्यता हेर्न पाउनुपर्छ, सार्वजनिक हुनुपर्छ। त्यो सार्वजनिक भएपछि मात्रै निर्वाचनमा जानुपर्छ भन्ने हाम्रो पहिलो माग छ। दोस्रो मागमा त्यो सार्वजनिक भएको क्रियाशील सदस्यतामा भएका त्रुटिहरूलाई सच्याउनु पाउनुपर्छ भन्ने माग छ। र तेस्रो माग एउटा मात्र निर्वाचन क्षेत्र भएको सभापति र एक वा एकभन्दा बढी निर्वाचन क्षेत्र भएको जिल्लाको सभापतिको निर्वाचन प्रक्रिया फरक ढङ्गको भयो। एक निर्वाचन क्षेत्र भएको सभापति महासमिति सदस्य हुन सक्दैन, त्यो प्रावधानलाई खारेज गरेर सबै समान हुनुपर्छ। 77 जिल्लाका सभापति एउटै प्रक्रियाबाट चाहिँ सभापति हुन पाउनुपर्छ भन्ने मागले हामी आन्दोलनमा अनसनमा बसिरहेछौँ।
भनेपछि क्रियाशील सदस्यताको प्रयोजनका के अरे मा विवाद छ भन्ने विषय चाहिँ खास तपाईँहरूको विषय होइन।
विवाद छ भन्ने विषय हो भन्दा पनि हामीले हेर्न पाउनु पर्यो, किन पाएनौँ त? हामीले हेर्न नपाउँदा विवाद छ, त्यहाँ केही षड्यन्त्र भएको छ कि भन्ने सभापतिहरूलाई लाग्यो नि त। त्यो कारणले गर्दाखेरि हामी रिले अनसनमा बसिरहेछौँ।
विधानअनुसार तपाईँहरूलाई जसरी पठाएको छ अथवा जिल्लाले पठाएको विधान न त जिल्लाले पठाएकै सदस्यता चाहिँ आउने हो होइन।
हो, के छ भन्दा नेपाली कांग्रेसको विधान, नेपाली कांग्रेसले गरेको परिपत्र, नेपाली कांग्रेसले पठाएको जो परिपत्रहरू छन् त्यो सबैमा हामीलाई के छ भन्दाखेरि तहगत निर्णय भएर आउनुपर्छ। सबैभन्दा पहिलो त वडाले निर्णय गर्नुपर्छ, त्यसपछि गाउँ नगरले निर्णय गर्नुपर्छ, अनि प्रदेशले निर्वाचन क्षेत्र र जिल्लाले तहगत रूपमा निर्णय भएर केन्द्रमा आउनुपर्छ भन्ने मान्यता विपरीत अहिले धेरै क्रियाशील सदस्यहरू स्थगन भएका छन्। जस्तो हाम्रै जिल्लामा 4वटा वडामा यो क्रियाशील सदस्य स्थगन भएको छ। वीरेन्द्रनगर नगरपालिकाको वार्ड नम्बर 3, 6, 8 र 11मा 706 जना क्रियाशील सदस्यको स्थगन भएको छ। किन स्थगन भयो भन्ने कुरा हामीलाई थाहा छैन। विवाद छ भन्ने भनिया छ, तर वडा तहदेखि जिल्ला तहसम्म विवाद नभएर हामीले सर्वसम्मत रूपमा केन्द्रमा ल्याएर बुझायौँ। हामीले बुझाइसकेपछि अहिले किन आएन त नामावली, किन छैन त चारवटा स्थगन किन भयो भन्दा विवाद छ भन्ने कुरा आयो। विवाद कसले सिर्जना गर्यो त? त्यही निकायले एकपटक निर्णय गर्छ, सबै निकायले सर्वसम्मत गर्छ, त्यही निकायले दोस्रो पटक विवाद सिर्जना गरेको छ भने त्यो हेर्ने कसले हो त? हेर्नु पर्यो नि त, केन्द्रीय समितिले हेर्नु पर्यो भन्ने।
तपाईँहरूको मागसँग सँगसँगै त तपाईँहरूको केन्द्रीय समितिमाथि विश्वास भएन।
विश्वास त अब नाम सार्वजनिक गरेपछि विश्वास भएको नभएको कुरा थाहा हुन्छ। हामीलाई अहिलेसम्म विश्वास छ, हामी विश्वस्त छौँ, तर किन नाम सार्वजनिक भएन त? हेर्न नपाउँदा केही त्यसमा अविश्वास सिर्जना भएको हो कि भन्ने कुरा त स्वाभाविक लागेको छ नि। त्यसले गर्दाखेरि हेर्न पाउनुपर्छ, सार्वजनिक हुनुपर्छ। किन भन्दा यो मतदाता नामावली हो, जो निर्वाचनमा जान्छ निर्वाचनमा मतदान गर्ने मतदाता नामावली नै प्रकाशन भएन भने कसरी निर्वाचन हुनसक्छ भन्ने हाम्रो जिकिर हो। त्यसैले निर्वाचन यो प्रकाशन हुनुपर्छ, त्यो प्रकाशनमा सच्याउन पाउनुपर्छ, तहगत निर्णय भएर आएका कुराहरूलाई सच्याउनुपर्छ, माथिबाट लाद्न पाइँदैन भन्ने हाम्रो चाहिँ हो।
माथिबाट लाद्न पाइन्न भनेर भनिरहँदा के यहाँबाट मान्छेहरूको नाम थपेर गएको छ भन्ने बुझाइ हो?
अब धेरै अधिकांश जिल्लाहरूमा साथीहरूको कुरा सुन्दा मेरो जिल्लामा मेरो उमा यसरी थपियो भन्ने कुरा आएको छ, तर सार्वजनिक रूपमा हेर्न नपाइकन त त्यो कुरा हामीले अहिले भन्न सकेनौँ। तर थपिएको छ भन्ने आशंका सबैलाई छ। किन सार्वजनिक भएन त? सार्वजनिक नहुनुको पछाडि केही कुरा छ भन्ने चाहिँ आएको छ।
नामावली अन्तिम टुङ्गो नलागेको भएर सार्वजनिक नभएको हुनसक्छ। अरू तपाईँहरूको मात्रै नभएर अरू जिल्लाहरूमा केही जिल्लाहरूको विवाद भनेर चाहिँ पटक पटक भनिएको छ।
तपाईँहरूका पार्टीका शीर्ष नेताहरू त्यसमा छलफलमा जुट्नु भएको छ। त्यसकारणले यी सबै कुरा हेर्दाखेरि केन्द्रीय समितिबाट तपाईँहरूले पठाएकै नामावली आउँछ भन्ने कुरामा आशंका गरेर यो सङ्गठनिक संरचना कसरी चल्छ?
आशंका त यस्तो हो, निर्वाचनमा खटाउने र निर्वाचन गराउन जाने निर्वाचन अधिकृत जानुभन्दा पहिला केन्द्रमा मतदाता नामावली सार्वजनिक हुनु पर्यो, त्यसमा जिल्लाले सच्याउन पाउनु पर्यो, त्यसपछि मात्रै निर्वाचनमा दिनुपर्छ भन्ने हाम्रो माग छ। पहिलो माग हाम्रो त्यो हो। त्यो नभएको कारणले गर्दाखेरि हामी यहाँ रिले अनसनमा बस्नु पर्यो।
सभापतिहरू कोठाहरूमा मिटिङ गरेर पार्टी प्यालेसहरूमा मिटिङ गरेर महाधिवेशन भाँड्न लागे भन्ने कुराको चर्चा छ आज सामाजिक सञ्जालहरूमा, त्यस्ता खाले कुरा आइरहेछ।
त्यो त कसले कसरी हेर्छ, रुन्ड रुन्ड बुद्धि के मुन्डो मुन्डो पानी भन्छन्, जसो छ त्यसले त्यो किसिमले भन्ने हो। हामीलाई त्यो कुरासँग कुनै सरोकार छैन। कोही साथीहरू कहीँ बसेर छलफल गर्नुभयो होला, त्यसलाई अन्यथा लिन सक्दैन। त्यो त अधिवेशन त होइन नि त, कोठामा बसेर चारजना सभापतिहरू छलफल गर्न सक्दैन भन्ने कुरा हुन सक्दैन। छलफल हुन्छ, तर महाधिवेशन कुनै पनि सभापतिले महाधिवेशन भाँड्न लागेको छैन। महाधिवेशन हुनैपर्छ भन्ने काङ्ग्रेसको सबै 77 जिल्लाका सभापतिहरूको फेर क्रियाशील सदस्यता प्रकाशन हुनुपर्छ, समयमा अधिवेशन हुनुपर्छ भन्ने कुरा सबैको माग छ।
आज सदस्यता फाइनल भयो अथवा आज भोलि चाहिँ क्रियाशील सदस्यता चाहिँ फाइनल भयो भने महाधिवेशन हुन्छ यो डेटमा? सक्नुहुन्छ तपाईँ यहाँबाट फर्केर गएर कर्णालीमा महाधिवेशन गर्न, अधिवेशन सुरु गर्न?
त्यो प्राविधिक कुरा त नेतृत्वले मिलाउनु पर्यो नि, समयमा प्रकाशन हुनु पर्यो, त्यो अनुसार निर्वाचन हुनु पर्यो,
समयको कुरा छैन, आज भयो भने सकिन्छ कि सकिन्न? 18
सक्नु पर्यो, तर हुनु पर्यो नि त, प्रकाशन हुनु पर्यो।
सक्न पर्यो भने
पहिला पहिला प्रकाशन हुनु पर्यो, त्यसपछि सकिन्छ कि सकिन्न भन्ने कुरो डेटको विषयमा कुरा हुन्छ नि त। प्रकाशनै नगरिकन सकिन्छ कि सकिन्न, आज भयो भने सकिन्छ, तर भोलि पर्सि भयो भने सकिन्छ कि सकिन्न भनेर प्रश्न गरेर भएन नि त। सक्नका लागि प्रकाशन गर्नु पर्यो, सक्ने गरी प्रकाशन गर्नु पर्यो।
महाधिवेशन गर्ने कुरा छोडेर अनसन बस्नेतिर किन लाग्नु भएको छ?
होइन, महाधिवेशनको आधारभूत कुरा भनेको त्यसका आधारभूत नियम कानुन सिद्धान्त मतदाता यो सबै चाहियो नि त। यो महाधिवेशन भएर त महाधिवेशन हुँदैन, त्यो त मतदाता चाहियो। अनि अब अहिले के देखियो भन्दाखेरि तपाईँहरूलाई प्रष्ट रूपमा मिडियाले पनि यो बुझ्नुपर्ने र अरूलाई पनि बुझाउनु पर्ने र तपाईँहरूले धेरै कुराहरू यो आम खुल्ला रूपमा बुझाउन सक्नुहुन्छ कि मतदाताहरूको पार्टीको क्रियाशील सदस्यताको नवीकरण र नयाँ सदस्यता दिने वडा, प्रदेश, क्षेत्र, जिल्ला समेतको कार्यविधिभित्र पर्छ। त्यो सबै पठाएर अनलाइन इन्ट्री गरिसकेपछि त्यो अनलाइन इन्ट्रीमा फेरि पनि कोडहरू चाहिँ बाहिर मिसयुज भएर तलमाथि भएको भन्ने कुरा व्यापक रूपमा आएको छ। त्यसर्थ अहिलेसम्म केन्द्रले हामीलाई त्यो हामीले तल पठाएको जति पनि नामावलीहरू छ त्यो यथार्थ र सत्य रूपमा छ कि छैन भन्ने कुराको एउटा विश्वसनीयता भएन क्या हामीलाई। अहिले शङ्का आशङ्काका प्रशस्त कुरा।
तपाईँ आफूभन्दा माथिल्लो संरचना तपाईँको त अझै भन्ने हो भने तपाईँकै जिल्लाको चाहिँ वरिष्ठ नेता चाहिँ के अरे सभापतिसँग डे टु डे कुरा गरिरहनु भएको छ, तपाईँले आफूले पठाएको कुरामा तपाईँ आफूलाई नै विश्वास छैन।
विश्वास भएको भए त न्यायको माग गर्नै आइन्थेन नि। अलिकति आशंका भयो, अलिकति अविश्वासको परिस्थिति बन्यो, त्यो अनलाइनमा जहाँबाट पनि इन्ट्री गरेको कुराहरू आयो, हामीलाई जिल्लालाई थाहै नभएको, क्षेत्रीय समितिलाई थाहै नभएका नामहरू पनि आए, त्यसपछि नै यो समस्या आयो।
तपाईँ जुन कार्यालयको गेटमा बसेर धरना दिइरहनु भएको छ, यहाँबाट चाहिँ के अरे विधान, प्रमाणपत्र, नियमावली सबै जाँदैछन् होइन?
त्यो सबैलाई फलो गरेर मतदाता नामावली तयार हुनु पर्यो यसको, किनभने अधिवेशनको आधारभूत प्रतिनिधिहरू चाहिँ चयन गर्ने भनेको क्रियाशील सदस्यको भूमिका हो, क्रियाशील सदस्यको अधिकार हो। क्रियाशील सदस्य नै तलमाथि छ, क्रियाशील सदस्य नै तलबाट आएको जुन नामहरू छन् ती नामहरू छँदै छैनन् अथवा त्यसमा तलमाथि गरिएको छ भन्ने कुरा आएपछि
सभापतिले के बुझ्नु पर्यो भने क्रियाशील सदस्य बाहेक तपाईँहरूका दुईवटा जुन माग गरिरहनु भएको छ, नियमावली संशोधनका विषयहरू पनि उठाउनु भएको छ। अब सम्भावना छ छापेर मतदान अधिकृत निर्वाचन समितिलाई दिइसक्यो, जिल्ला जिल्ला पठाउनलाई चाहिँ के अरे कुरियर भइसक्यो, अब त्यो आन्दोलन गरेर तपाईँ महाधिवेशन रोक्नेतिर लाग्यो भनेर भन्दैनन्?
होइन, महाधिवेशन त हामी गराउन खोजिरहेका छौँ। यो हाम्रो न्युमा जसले रोक्न चाहेको छ उसले हामीलाई यिनीहरूले आन्दोलन गरेको हुनाले रोक्न हामीलाई पाइयो भन्ने किसिमको बहाना उहाँहरूले गर्नुभयो होला। हामीलाई दोष लगाएर हामीले के भनेका छौँ, मतदाता नामावली प्रकाशन गर, निर्वाचनलाई स्वच्छ स्वस्थ गराऊ, क्षेत्रीय एक निर्वाचन क्षेत्र भएको जिल्लाको र एकभन्दा बढी चाहिँ क्षेत्र भएको निर्वाचनको जिल्लामा तपाईहरुले चाहिँ एकरूपता कायम गर्नुहोस्। महाधिवेशन प्रतिनिधि नभइकन जिल्ला सभापति हुन पाइँदैन भन्ने ऐनमा व्यवस्था छ, पार्टीको विधानमा व्यवस्था छ। तर एक निर्वाचन क्षेत्र भएको ठाउँमा प्रतिनिधिले सिधै तपाईको चाहिँ उसको प्रतिनिधि सभाको अध्यक्ष लड्न पाउने, सभापति लड्न पाउने व्यवस्था छ, अनि जिल्लाको सभापति स्वतः हुन्छ भनेर भनिदिएको छ। भनेपछि त यो दुईटा प्रक्रिया भयो भने दुईटा मापदण्ड नगर्नुहोस्, एउटै मापदण्ड गर्नुहोस्।
मापदण्ड भयो।
पहिला महाधिवेशनको गर्नुहोस् अनि महाधिवेशनबाट फेरि जिल्लाको सभापति भनेर चाहिँ तोक्नुहोस् भन्ने हाम्रो आधार हो। त्यसरी हामीले अनुरोध गरेका हौँ होइन। अब उहाँहरूले चाहिँ मन लाग्यो भने अब जे पनि गरिदिनु भएको छ होइन। अब केन्द्रीय सदस्यहरू केन्द्रीय कार्य समिति तलसम्म जानु पनि नपर्ने, उहाँहरूले जनताको फेसै गर्नुपर्ने, कार्यकर्ताको फेसै गर्नुपर्ने। एकचोटि चाहिँ केन्द्रीय सदस्य भइसकेपछि एकदमै महाधिवेशन प्रतिनिधि पनि स्वतः हुने खालको डेमोक्रेटिक पार्टीभित्र यस्तो हुन्छ। हामी त हिजो अस्तिको महासमितिको मिटिङमा पनि हामी त्यो कुराहरू उठाउँदै आएका थियौँ। यद्यपि त्यो कुरालाई अब अहिले विधानले एउटा निकास दिइसकेको चित्त बुझेको छैन। फेरि पनि यो महाधिवेशनमा, 14औं महाधिवेशनमा ती कुराहरू सवालहरू उठ्छन्, त्यो सवाल आफ्नो ठाउँमा छँदैछ। तर त्यो महाधिवेशनमा प्रतिनिधि निर्वाचन प्रक्रियामा जानुभन्दा अगाडि व्यापक रूपमा मतदाताको बिचमा चाहिँ धाँधली भएको छ, मतदाताहरू स्पष्ट रूपमा अहिलेसम्म किटान भएका छैनन्, मतदाताहरूको चाहिँ सूची नै प्रकाशन गरिएको छैन भनेपछि अनि त्यहाँ त्यो कस्तो खाले मतदाताको बिचमा चुनाव गर्न लागि छ निदै नभएसम्म अनि कसरी निर्वाचनमा महाधिवेशन सम्पन्न हुन्छ त? कसले नचाहेको महाधिवेशन? त्यो धाँधली गर्ने पक्षले जसले अपारदर्शिता अपनाउँछ उसले महाधिवेशन नचाहेको कि पारदर्शिता चाहनेले महाधिवेशन नचाहेको?
मतदान अधिकृत मतदाता अधिकृतले लिएर मतदाता नावले लिएर मतदान अधिकृत पुग्दै गर्दा तपाईँहरूले त्यहाँ पुगेर हुने अधिवेशनलाई सहज बनाउनुहुन्छ या पुग्न दिनुहुन्न?
तपाईँले क्षेत्रले, प्रदेशले, वडाले सिफारिस गरेको मतदाता नै त्यहाँ छैन भने तपाईँ जिल्ला सभापति भएको भए होइन तपाईँले के भन्नुहुन्थ्यो होला? तपाईँले तलबाट आएको श्रृङ्खला होइन श्रृङ्खलाबद्ध रूपमा तहगतबाट रूपमा आयो, त्यही हो।
तपाईँभन्दा माथिल्लो तहले गरेको निर्णय हो नि त।
माथिल्लो तह जहाँसुकै ठुला साना सबैले कहीँबाट पनि धाँधली गर्नु पाइँदैन, बदमासी गर्नु पाइँदैन, कहीँबाट पनि कुनै पनि कुरालाई निर्देशन दिन पाइँदैन। त तलबाट उठेर आएको सङ्गठन आखिर चुनाव त वडामा हुने रहेछ नि त। वडादेखि लिएर त्यहाँको पालिकादेखि लिएर त्यहाँको सबैले चाहिँ सिफारिस गरेको मतदाता नामावली नै छैन, माथिबाट ठेलिदियो भने त्यही हुने, त्यही मान्ने, त्यही मान्नुपर्ने।
नभने तनहुँको सवालमा
महाधिवेशनका नाउँमा ती सबै व्यथितिहरूलाई मानेर जाने
तनहुँको सवालमा सरसर्ती हेर्दा धेरै केन्द्रीय नेता भएर तपाईँलाई शङ्का बढ्या हो, साँच्चै अरू
होइन। केन्द्रीय नेताहरू धेरै हुनुहुन्छ, त्यसमा हामीलाई केही आपत्ति छैन। अरू धेरै भयो भने केही आपत्ति छैन, उहाँहरू घटे पनि हामीलाई केही आपत्ति छैन। तनहुँको हकमा मुख्य कुरो के भने तलको आधार हेर्नुहोस्, एउटा चरित्र, एउटा निष्ठा, एउटा इमान, एउटा जनताका प्रति समर्पित भएको साथीहरू क्रियाशील सदस्यमा सिफारिस हुनुभएको छ। तिनका नाम हटेर अर्कै नाम त्यहाँ समावेश भएको छ भनेदेखि त निर्वाचन है, निर्वाचन नाम आउँदा त त्यहीँका आउलान्, तर चाहिँ भइरहेका मान्छेहरूको हटेर नयाँ नाम के छ के छ अहिलेसम्म थाहा छैन।
नाम आउँदा पनि त त्यहीँका मान्छेको नाम आउने होला नि त।
त्यहाँ के छ के छ, हामीले पठाएको नामावलीहरू चाहिँ स्पष्ट रूपमा छ कि छैन। यो यस्तो अपारदर्शी ढङ्गले अगाडि बढ्न खोज्या हुनाले खालि पारदर्शी हामीले के सामान्य कुरो राखेका छौँ, कुनै ठुलो कुरै राखेका छैन। तपाईँले मतदाता नामावलीहरू प्रकाशन गरिदिनुहोस्। कहीँ तलमाथि नामहरू त्रुटि भएको छ भने अघिल्लो पटक के भयो, मान्छे मरिसकेका मान्छेको पनि नाम आयो, अर्को पार्टीमा गइसकेर चुनावमा उहाँ चाहिँ अर्कै पदाधिकारी भइसकेका छन्, तिनका पनि नाम आयो। अहिले हामीले जुन ढङ्गले सिलेक्सन गरेर तलबाट सबै विधिवत रूपमा पठाएका छौँ त्यो नाम यथार्थमा छ कि छैन त्यो नै हामीलाई थाहा नभएको हुनाले त्यो सामान्य कुरालाई चाहिँ हामीले पारदर्शिता गरियोस् भन्ने हाम्रो माग हो। त्यति मात्रै हाम्रो भनाइ।
डोल्पामा आजसम्म तपाईँले क्रियाशील सदस्यता फाइनल नहुँदा अब गएर महाधिवेशन अथवा वडाको अधिवेशन गर्न 18 गते सक्नुहुन्छ या सक्नुहुन्न?
अब डोल्पा जिल्ला अरू जिल्लाभन्दा धेरै फरक छ। अब अरू जिल्लामा अहिले आज भोलि त्यो क्रियाशीलताको सूची सार्वजनिक गर्यो भने मिल्यो भने सक्छ। डोल्पामा अलिक फरक गाह्रो पर्छ होला। डोल्पा धेरै दुर्गम छ, एउटा वडामा पुग्नलाई कम्तीमा 3-4 दिन लाग्छ, भनेपछि त्यो सम्भव नहुन सक्छ डोल्पामा।
तपाईँ अहिले अनसनमा बसेको अधिवेशन त्यो डेटमा हुँदैन, डेट सार्न भनेर हो या अरू नै माग हो?
होइन, डेट सार्नेसँग हाम्रो कुनै सरोकारै छैन, किनभने हामीलाई जहिले भए पनि हुन्छ अधिवेशन। अधिवेशनसँग डराएर अधिवेशन सार्ने भन्ने कुरा हुँदैन। अधिवेशन कुनै पनि बेला जुन बेला पनि हुनैपर्छ, हुन्छ नै। तर कुरा के हो भने हामीलाई अन्याय पर्यो।
खास डोल्पाको चाहिँ अहिले काङ्ग्रेसभित्रको अन्याय के हो?
डोल्पालाई त सबैले उपेक्षा गर्दै आयो जिल्ला, तपाईँको विकट जिल्ला, दुर्गम जिल्ला, हेपेको जिल्ला। Everybody looks down upon Dolpa, that really hurts us. त्यसले साह्रै हामीलाई पिन्च हुन्छ क्या।
डोल्पा जिल्लालाई दुर्गमको नाममा सबैले चाहिँ एकदम शोषण गरिरहेको छ डोल्पाको। यो क्रियाशीलताको हकमा पनि त्यही भइरहेछ। म एउटा जिल्ला कार्य समितिको सभापति जस्तो मान्छेले, व्यक्तिले 500 जना राप्रपाको नाममा, समायोजनको नाममा नेकपा एमालेको सङ्गठित सदस्यहरू जो बकाइदा नेकपा एमाले सङ्गठित सदस्य हुनुहुन्छ उनीहरूको नाम छ भन्दा भन्दा पनि गम्भीरतापूर्वक नहेर्नु भनेको कति लापरवाही रहेछ यो हाम्रो पार्टीभित्र भन्ने कुरा चाहिँ स्पष्ट हुन्छ।
भनेपछि तिनीहरू अहिले एमालेमै काम गरिरहेछन्, त्यतै लागिरहेछन्, तर चाहिँ क्रियाशील सदस्यताको नाममा काङ्ग्रेसमा पनि उनीहरू जोडिया छन्।
अब डोल्पाको राजनीति के भइरहेछ भन्दाखेरि तपाईँको नेकपा एमाले पनि त्यही व्यक्तिहरूले कब्जा गर्ने, यता क्रियाशील माग्ने त्यही समूहले चाहिँ कङ्ग्रेस पनि कब्जा गर्ने र डोल्पा जिल्लाबाट त सबैले नाजायज फाइदा उठाएको छ भन्ने मेरो हाम्रो ठहर हो क्या।
अहिले राप्रपाबाटै तपाईँले भने जस्तो राप्रपाबाटै आएको सङ्ख्या 500को सङ्ख्यामा छ भनेपछि त क्रियाशील
अब राप्रपा छँदै छैन तपाईँ। 2070 सालमा कमल थापा समूहबाट योगेन्द्र बहादुर साईजी उठ्नुभयो, 241 मत ल्याउनु भयो प्रत्यक्षमा, समानुपातिकमा 0। 2074 सालमा कुनै पनि राप्रपाको उम्मेदवारै छैन। उहाँहरूको चाहिँ क्रियाशीलता अनि 500 कहाँबाट दिन सकिन्छ? त्यो 500 जब नेकपा एमालेको सङ्गठित सदस्य रहेको मान्छे नहालिन्जेल उहाँहरूको 500 पुग्ने अवस्थै छैन। कतिपय मान्छेहरू वडा सदस्य उठेकाहरू छन् नेकपा एमाले, कति कङ्ग्रेसकै मान्छेहरूलाई पनि सङ्गठित सदस्य भनेर 500 पुऱ्याएको छ जबरजस्ती। हाम्रो आपत्ति के हो भने नयाँ चाहिँ रोक्ने, जो स्वस्फूर्त कङ्ग्रेस हुन्छु भनेर आएको एन्ट्री गरेर जिल्लाबाट प्रक्रिया पुऱ्याएर फर्म भरेर पठाएको चाहिँ नि व्यक्तिहरूको नाम रोक्ने अनि राप्रपाको जबरजस्ती हाल्न खोज्ने, यसको नियतको पछाडि के हो भन्ने हामीले बुझ्न नसकेका के।
भनेपछि तपाईँले भने जस्तो कम्युनिस्टहरूलाई चलाउने र कांग्रेस कब्जा गर्ने अथवा चलाउने एउटै संयन्त्र बन्दैछ डोल्पामा भनेर बुझ्ने हो त सबै काङ्ग्रेसले?
यो संयन्त्र भन्दा पनि एउटा सञ्जाल छ, हेर्नुहोस्, खतरा सञ्जाल, जो ठेक्कापट्टा गर्छ उनीहरूलाई राजनीतिमा भित्र्याउँदाखेरि यिनीहरूलाई विस्थापितै गर्न चाहिरहेको छैन कुनै पनि राजनीतिक दलहरूले, कुनै पनि महत्त्वपूर्ण ठुल्ठुला नेताहरूले। यिनीहरूबाट आर्थिक लाभ लिने कामले चाहिँ राजनीति बिग्रिरहेको छ डोल्पाकोमा समग्र देशको भनौँ न, डोल्पा त व्यापक लुट भइरहेछ।
भनेपछि तपाईँका शीर्ष यसरी भन्यो भने के हुन्छ, तपाईँका शीर्ष नेताहरू त्यहाँको चाहिँ त्यो सञ्जालसँग जोडिएका छन् अथवा तिनीहरूसँग फाइदा लिइरहेछन् र चाहिँ त्यो मानिरहेछन्।
अब हाम्रो शीर्षस्थ नेता म भनेर भन्न सक्दिनँ, तर हाम्रो ठुलो आशंका के पहिला एमालेमा पनि त्यही भएर हामी चाहिँ कङ्ग्रेस प्रवेश गरे। हामीले सङ्गठन बनायो, सङ्गठन रातारात चाहिँ टिकट चाहिँ ठेकदारलाई बेचिदियो, त्यही ठेकदारको सञ्जाल चाहिँ अहिले सक्रिय छ नेपाली कङ्ग्रेसको सङ्गठित क्रियाशील सदस्यता राप्रपाबाट दिनलाई। भनेपछि हाम्रो आशंका त्यसमा हो, त्यस्तो हुनु हुँदैन भन्ने हाम्रो दाबी हो।
अहिले टोटल कति क्रियाशील हुन्?
अब क्रियाशीलता पुरानो हाम्रो 1300 चान्चुन छ, अनि हामीले लिएको 1300 हो, अनि 887 नयाँ भरेर पठाएको छौँ, अनि उनीहरूको समायोजन 500। अब समायोजन चाहिँ दिने भन्ने छ, नयाँ चाहिँ रोक्ने भन्ने छ। हाम्रो आपत्ति यसमा हो।
भनेपछि 2600 क्रियाशील भनेपछि त काङ्ग्रेसको मत कति हो डोल्पामा?
कङ्ग्रेसको मत त तपाईँको निष्पक्ष, धाँधली रहित, स्वतन्त्र पूर्वक मतदान गर्ने भने हामी त्यहाँ, मैले भन्दै गरेको छु, 5चोटि निर्वाचन गऱ्यो भने 10चोटि जित्छौँ हामी, मतलब डबल मतले हामी जित्छौँ। त्यति वाक्क दिक्क भइसकेको छ जनताहरू त्यहाँको अहिलेको प्रतिनिधिहरू त्यहाँ। तर निष्पक्ष निर्वाचन हुन सक्दैन।
सरकारी संयन्त्र पनि निर्वाचन गराउन सक्दैन।
सरकारी संयन्त्र सबै तपाईँ पैसाले किन्छ डोल्पालाई, यति सजिलो छ। डोल्पाको नाममा त ब्रह्मलुट भइरहेछ। डोल्पा र डोल्पाली जस्तो पीडित त यो देशमा कुनै पनि छैन, ठाउँै छैन।
म एक दिन तपाईँसँग डोल्पा दुनै बचाउनेदेखि थुप्रै प्रोजेक्टहरू चलेका छन्, त्यसका विषयमा छलफल गर्छु। मैले अन्तिम प्रश्न फेरि पनि सोधेँ तपाईँलाई, यति बेला डोल्पामा ठ्याक्कै काङ्ग्रेस कति छ?
ठ्याक्कै कङ्ग्रेस तपाईँको कङ्ग्रेस बहुमत छ, हामी जित्ने अवस्थामा छौँ।
सङ्ख्यामा भन्दा मान्छेले बुझ्ने गरी भन्दा।
सङ्ख्यामा त्यहाँको भोटर सङ्ख्या तपाईँको 20,000 होला। अब हामी निष्पक्ष निर्वाचन गराउने हो भने स्वच्छ छवि भएको कुनै पनि नयाँ अनुहार, मै उठ्नुपर्छ भन्ने पनि छैन, कुनै पनि नयाँ राम्रो अनुहार उठायो भने तपाईँको हामी जित्छौँ, जित्ने अवस्थामा हामी छौँ।
प्रमोद हरि गुरागाई विद्यार्थी राजनीतिबाट अगाडि उठ्नु, सधैँभरि तपाईँलाई के हामीले अनसन बसेकै देख्ने अथवा यस्तै अनसनहरूमा मात्रै तपाईँको आन्दोलन हुन्छ या के हो?
अब न्यायको निमित्त निर्माण भयो यो शरीर जस्तो लाग्छ। अन्याय सहन सकिँदैन, आग्रह गरिन्छ, अनुरोधलाई अस्वीकार गरिन्छ, इजिनेसलाई विकनेसको रूपमा नेतृत्वले लिन थालेपछि यो कहिलेकाहीँ बाध्यकारी भए जस्तो हुँदो रहेछ। यो सम्बन्धमा मैले यति नै भनौँ।
तपाईँ न्याय माग्नका लागि नेपाली काङ्ग्रेसको मुख्यालयको अगाडि गेटमा बसिरहँदा तपाईँले देखेको काङ्ग्रेस अथवा के भनेर लागेको काङ्ग्रेस के भयो भन्ने लाग्छ?
अब मैले बुझेको काङ्ग्रेस चाहिँ के हो भने प्रधानमन्त्री पद किस्तीमा आउँदै गर्दा हाम्रो लौह पुरुष गणेश मानसिंहले मेरो साथीलाई यो पद भनेर चाहिँ हस्तान्तरण गरेको संस्कार देखेर काङ्ग्रेसमा लागेको, अहिले अब क्रियाशील सदस्यता भर्न पाऊँ भनेर भर्न नपाएको अवस्था र कुनै अमुक जिल्लाको कुरा गरौँ, मैले अहिले जिल्ला विशेष भन्न चाहिनँ, मानिलिउँ पहाडी जिल्लामा तमलोपाले गएको निर्वाचनमा 7 मत पनि पाएको छैन, तर तमलोपाकै नामबाट 700 क्रियाशील सदस्यता ऐन जिल्लाहरूमा पठाइदिने कर्मले त पार्टी वैधानिक रूपले कब्जा गर्ने नियत यो दिउँसै त हामीले हेरेर बस्न सक्दैनौँ नि। त्यही कारणले गर्दाखेरि यो ठाउँमा हामी आइपुगेका।
ती तपाईँकै नेता हुन् होइन?
हाम्रै नेता हुन्, पार्टीको नेतै हुन्, हामीले मानेको नेताहरू हुन्।
तपाईँहरूको भूमिका कहाँनिर रह्यो?
काङ्ग्रेसको जिन मर्न हुँदैन भनेर निरन्तर आवाज उठाउने भूमिकामा हामी छौँ। हामी विनम्र र बुलन्दकीका साथ यो आवाजलाई गतिशील बनाइरहन्छौँ।
तपाईँहरू पछिल्लो पटक चालेको युवाहरूको चाहिँ के अरे समूहका नाममा जे अभियान चालिरहनु भएको थियो, आज अलिअलि चर्चा भइरहेछ ती युवाहरू पनि महाधिवेशन रोक्ने सभापतिहरूको खेलमा सहभागी भए भनेर।
महाधिवेशन रोक्दाखेरि युवालाई काहीँनिर फाइदा छैन। नयाँ पुस्तालाई भन्नुहोस्, अझ युवा पनि नभन्नुहोस्, नयाँ पुस्तालाई महाधिवेशन रोक्दै गर्दाखेरि काहीँनिर पनि फाइदा छैन। हामी महाधिवेशनबाट अनुमोदित हुने हो। हेर्नुहोस्, टिकामा हामी विश्वास नै गर्दैनौँ। र समग्रमा कुरा के हो भने काङ्ग्रेसभित्रको विधि पद्धति, क्रियाशील सदस्यता प्राप्त गर्ने कुरा काङ्ग्रेसको त इन्ट्री पोइन्ट होला नि। त्यही कारणले गर्दाखेरि म आग्रह के गर्न चाहन्छु यो जनता टेलिभिजन मार्फत भने, नेपाली काङ्ग्रेसको यो निर्वाचन निर्देशिका अहिले मेरो हातमा छ, हेर्नुहोस्। यसको चाहिँ नि बुँदा नम्बर ङमा लेखिएको छ, नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिबाट क्रियाशील सदस्यता प्राप्त गरेका मतदाताहरूको अन्तिम नावली सम्बन्धित जिल्लामा निर्वाचन अधिकृतले प्रकाशित गर्नेछ। सम्बन्धित जिल्लामा म पुग्नुभन्दा अगाडि यत्रो इन्फर्मेसन टेक्नोलोजीको जमानामा वेबसाइटमा मेरो नाम छ कि छैन भनेर चाहिँ नि मैले हेर्न पनि नपाउने, सच्याउनु पनि नपाउने, यो कुन ढङ्गको नियत हो? नियतमाथिको हाम्रो यो प्रश्न हो अहिले। त्यही कारणले गर्दाखेरि यो गुट त्यो गुट नभनिकन काङ्ग्रेसको जिन बचाउनको निमित्त, काङ्ग्रेसको आचरण बचाउनको निमित्त हामी नयाँ पुस्ताका साथीहरू गोलबद्ध भएर अगाडि बढेका छौँ र यसलाई निरन्तर यो अभियान हाम्रो चलिरहन्छ।
आचार्य, यो अनसन के प्रयोजनका लागि?
नेपाली काङ्ग्रेसको विधिवत 14औं महाधिवेशनको सुनिश्चितताका लागि पटक पटक महाधिवेशनको डेट डिक्लेयर गर्ने, त्यसपछि स्थगन गर्दै यो चरणबद्ध रूपमा जुन गइरहेको छ, यसलाई यो अब यो डेटलाई उता नसार्ने गरी यही मितिमा चाहिँ महाधिवेशन सम्पन्न गर्नका लागि महाधिवेशनको पारदर्शिता, क्रियाशील सदस्यता जो वडा तहदेखि सुरु भएर केन्द्र तहसम्म आइपुगेको छ, त्यसमा चाहिँ कुनै गडबडी नहोस्, त्यसमा विश्वसनीयता खोजिरहनु भएको छ देशका कार्यकर्ता, जिम्मेवार नेता साथीहरूले। र सँगैमा यो 2 महिना यता धेरै जिल्लाका साथीहरूले फरक फरक आफ्ना जिल्लाका चाहिँ के अरे समस्याहरू लिएर अनसन बसिरहनु भएको छ, तर नेतृत्वले सुनिरहेको छैन, हेरेको छ, देखेको छ, तर बुझ पचाएर हिँडेको छ। त्यसले अब यो यस्तो जिल्लाहरूमा देखिएका यी समस्याहरूलाई एकीकृत गर्दै तोकिएको महाधिवेशनमा महाधिवेशन जसरी भए पनि हर हालतले महाधिवेशनमा पुग्नुपर्छ र विधिसम्मत ढङ्गले नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन हुनुपर्छ भन्ने दबाबमूलक जुन जिल्ला सभापतिहरूदेखि विभिन्न जिल्लाका साथीहरूले गर्नुभएको यो अभियानमा हामी असल काङ्ग्रेसका लागि युवा अभियान, हाम्रो अभियानका हामी धेरै सातवटै प्रदेशका युवा साथीहरूको चाहिँ एकबद्धताको लागि हामीले यो रिले अनसनमा हामी पनि सहभागी भएका छौँ।
सम्बोधनै भएन। केन्द्रीय छानबिन समितिसम्म पुगेको थियो। मकवानपुरको चाहिँ वडा नम्बर 9 र 2 को सवालमा मकवानपुरको चाहिँ प्रारम्भिक छानबिन समितिले हेटौँडा 9 र हेटौँडा 2लाई 13औं महाधिवेशनको क्रियाशीलबाटै निर्वाचन गर्ने भन्ने किसिमको निर्णय गरेर केन्द्रीय छानबिनमा आएको थियो। अनि केन्द्रीय छानबिन समितिले निर्णय गरेपछि त्यहाँ नोट अफ डिसेन्ट लेखिएको थियो। श्याम घिमिरेजी योगेन्द्रजीबाट चाहिँ यो चाहिँ शीर्षस्थ नेताहरूकोमा लाने, हाम्रो असहमति चाहिँ बुँदा नम्बर 5 भनेर लेख्नुभएको थियो। अनि त्यसलाई चाहिँ संयोजक रमेश लेखकबाट चाहिँ उपल्लो श्रेणीमा नेताहरूको तहमा लाने भनेर लेखिएको थियो। तर अहिले सम्बोधन भएर आएको छ। सम्बोधन भएर आउँदाखेरि सबैको सम्बोधन भएको छ। मकवानपुरको त्यो दुई तहबाट चाहिँ टुङ्गिएको कुरालाई केन्द्रीय समिति चाहिँ निर्णयबाट आएकै छैन, सम्बोधनै परेको छैन। अब जाने ठाउँ
के कारणले भइरहेछ यो, के बुझ्नुहुन्छ तपाईँ?
अब हामीले बुझ्दाखेरि त अब यो त जोड घटाउको राजनीतिमा आफ्नो पक्षलाई मात्रै चाहिँ जिताउने, आफूलाई असहज लागेको अथवा प्रतिस्पर्धा गरेको पनि मन नपरेकोलाई चाहिँ वडामै किनारा लगाइदिने किसिमको त कब्जा शैली भयो नि। राजनीतिमा विधि विधान भन्ने कुरो त यसपालिको महाधिवेशनमा त देखिएकै छैन नि।
पर्सिको अधिवेशन हुन्छ कि हुँदैन? 18 गते महाधिवेशन हुने प्रारम्भ हुने देख्नुहुन्छ कि देख्नुहुन्न?
होइन, यो प्रकारको अधिवेशनको अहिले चाहिँ यत्रो पार्टी सभापतिहरू लगायतको चाहिँ हाम्रो चाहिँ नि सबल काङ्ग्रेसका लागि हाम्रो अभियान भन्ने युवा साथीहरूसहितको चाहिँ हिजोदेखि रिले अनसन बसिरहेको छ होइन। माग एउटै कुरामा छ कि जुन किसिमको क्रियाशील सदस्यमा धाँधली भयो, अन्यायपूर्ण तरिकाले माथिबाट राखियो, कुनै पनि प्रक्रिया र विधि मापदण्डमा टेकेर गरिएन भनेर बसिरहेको छ, त्यसलाई सार्वजनिक गरियोस् भन्दाखेरि सार्वजनिक चाहिँ गर्ने भनेको छ। मागेको सार्वजनिक भनेको जे तपाईँहरूले गर्नुभयो त्यो सार्वजनिक गर्नुहोस् भनेको होइन। तपाईँहरूले के के गर्नुभयो, विधि र विधानमा टेकेर गर्नुभएको छ कि छैन त्यो सार्वजनिक गर्नुहोस्। त्यसलाई देशभरिको साथीहरूले विधि विधानपूर्वक भएको छ भने हेर्न पाउनु पर्यो। हेर्दाखेरि यदि करेक्सन भएको रहन्छ भने करेक्सन गर्ने टाइम पनि 2 दिन राख्नुहोस् भनेर सार्वजनिक गर्नुहोस् भनेको। जे गर्नुभएको छ, जे अहिले चाहिँ नि माथिबाट थपिएको छ मनपरी ढङ्गले चाहिँ नि जोड घटाउ मिलाउँदाखेरि आफूलाई जित्ने गरी चाहिँ कब्जा शैलीले चाहिँ गरेको छ, त्यो हेरौँ भनेको होइन। आज जे पार्टी कार्यालयमा धरना र अनसन भइरहेको छ, देशभरिको साथीबाट जुन सोलिडारिटी भइरहेको छ, जे दबाब भइरहेछ, जे गर्नुभयो त्यो हेर्छु भनेको होइन। के के गर्नुभयो त्यो देखाउनुहोस्, विधि मिच्नु भएको भए सच्याउने समयसहित सच्याउनुहोस् भनेर माग गरिएको।
नेपाली काङ्ग्रेसका सभापति र वरिष्ठ नेता रामचन्द्र पौडेल दुवैजनाले क्रियाशील सदस्यताका निम्ति पछिल्लो पटक गठन गरेको विशेष समितिले समेत दिएको प्रतिवेदन बुझिसक्नुभयो। तपाईँहरू अब क्रियाशीलका बारेमा टुङ्गो लाग्यो भनेर जे खाले नेताहरूले भनिरहनु भएको छ त्यो अनुसार निर्वाचनमा अथवा महाधिवेशनमा नहोमिएर अनसनतिर किन लाग्नु भएको छ?
तपाईँले भने जस्तो यदि आदरणीय पार्टी सभापति, आदरणीय वरिष्ठ नेताज्यूहरूले त्यो टुङ्गिएको यदि सामग्री प्राप्त गर्नुभएको हो भने हाम्रो विनम्र अनुरोध के हो भने त्यो के विषयमा टुङ्गिया हो, कुन चाहिँ टुङ्गिया हो, कस्तो क्रियाशील सदस्यताको सूचीमा टुङ्गिया हो, त्यो सूची सार्वजनिक गरिदिनुहोस्। तपाईँले थाहा पाएको कुरो, हाम्रा आदरणीय नेताहरूले थाहा पाएको कुरो, मुलुकभरिका चाहिँ मतलब दसौँ लाख कार्यकर्ता मतलब क्रियाशील साथीहरूले पनि थाहा पाउने अवसर प्रदान गरिदिनुहोस्। हाम्रो अरू ठुलो कुरो मागै छैन। वास्तवमा यो अहिले जुन सफ्टवेयर प्रणालीबाट हामीले डाटा इन्ट्री गरेका छौँ, यसको सबैभन्दा सुन्दर पक्ष अथवा यो यसमा किन गरे हो त भन्दाखेरि यो डिजिटल प्रविधिबाट जाँदाखेरि चाहिँ तुरुन्तै सबै साथीहरूले त्यसलाई पारदर्शी ढङ्गबाट हेर्न पाउनुपर्छ, पाउनुहुन्छ भनेरै हो। तर त्यो किन झिक्यो त? वेबसाइटमा राखिएको थियो कुनै बेलामा, त्यसमा चाहिँ गुनासोहरू उजुरीहरू दिनु भनेर पनि भनिएको थियो। उजुरी गुनासो साथीहरूले राखे, त्यो राखेका कुराहरू सम्बोधन भए कि भएनन् भन्ने कुरो हेर्न खोजेको हो अहिले। वास्तवमा अहिले हामीले अरू केही खोजे होइन, जिल्ला जिल्लाबाट साथीहरू पठाएका उजुरीहरू हेर्न पाउनु।
त्यसो भनिरहेछन्। मधु आचार्यले सभापतिहरूलाई उचालेर महाधिवेशन भाँड्न लाग्यो भनेको छ।
महाधिवेशन महोत्सवको रूपमा निर्माण गर्नको लागि, सबैको उत्साहको एउटा अवसर बनाउनका लागि हामी सभापतिहरूको पनि आग्रह सुनिदिनुहोस् भन्ने मात्र कुरा हो। हामी महाधिवेशन भव्य र सभ्य रूपमा लैजान चाहन्छौँ, तर उहाँहरूले क्रियाशील सदस्यताको सूची सार्वजनिक गरेर उहाँहरूले नै अस्ति तय गरेको नीति र सिद्धान्त अनुसार त्यो छ कि छैन भन्ने कुरा सबैले पहिला हेर्न पाउनुपर्छ।
कहिले?
छैन भने यहाँ चाहिँ तपाईँले बनाएकै नीति सिद्धान्त मापदण्ड अनुसार फरक देखियो है, यसलाई सुधार्नुहोस् भनेर हामी सुधार्ने सुझाव दिन्छौँ। त्यसको आधारमा त्यसलाई चाहिँ परिमार्जन गरेर अन्तिम रूप दिनुहोस्। त्यो अन्तिम रूपका साथ हामी चाहिँ अधिवेशनमा हेलिन्छौँ, लाग्छौँ, अधिवेशन सफल बनाउँछौँ।
नियमावलीमा स्पष्ट छ त, मतदान अधिकृतले मतदाता नावली लिएर आउँछ भन्ने।
यही त सबैभन्दा काइते कुरा भयो, यही त सबैभन्दा चाहिँ मतलब साथीहरूको भावनामाथिको चाहिँ मतलब आघात पुर्याउने कुरा भयो। निर्वाचन समितिले सार्वजनिक गरिसकेपछि उसले हिजै हामी उहाँहरूसँग बसेर कुरा गऱ्यौँ, उहाँहरूले कमा पनि रेप पनि केही पनि फरक उहाँले चेन्ज गर्न सक्नुहुन्न। जे चाहिँ मतलब प्रदान गरिएको अन्तिम हुन्छ त्यही नै अन्तिम सूची हो। त्यसै कारण गर्छ त्यहाँ गम्भीर त्रुटिहरू भेटियो भने हिजो ओडा ओडामा साथीहरू बसेर लामो छलफल गरेर चाहिँ पठाएका सूचीहरूबाट नाम चाहिँ रहेनछन्।
माथिबाट चाहिँ लादिएका नामहरू गएका रहेछन् भने वडा वडामा जुन चाहिँ अवस्था निस्किन्छ त्यसको जिम्मेवारी कसले लिन्छ? के हामीले त्यस्तै पार्टी बनाउन खोजेका हौँ? के त्यस्तै किसिमको मुठभेडको पार्टी बनाउन खोजेका हौँ? त्यही द्वन्द्वमा लैजाने पार्टी खोजेका हौँ? साथीहरूको चाहिँ न्याय खोसिएको चाहिँ मतलब ढङ्गबाट चाहिँ पार्टीको अधिवेशन गर्न खोजेका हौँ? त्यस कारणले गर्दाखेरि क्रियाशील सदस्य जति चाँडो सार्वजनिक गरिन्छ र त्यसलाई चाहिँ मतलब शुद्धिकरण गर्ने काममा गरिन्छ, त्यति चाँडो महाधिवेशनको हेल्दी वातावरण बन्छ। र मलाई लाग्छ यो चाहिँ जति सार्वजनिक गर्न ढिला गरिँदैछ नि, यसको मतलब चाहिँ के भन्दाखेरि कि त अधिवेशन नगर्न खोजिँदैछ कि त अधिवेशन धाँधलीपूर्ण गर्न खोजिँदैछ।
तर तपाईँहरू सबै सभापति हुनुहुन्न, 51जना सभापतिहरू यति बेला अनसनमा, अरू सभापतिहरूले त्यो कुरो ठिकै छ भनेर भन्नुभएको छ भन्ने कुराले चाहिँ त तपाईँहरूको नियत उहाँहरूको खराब देख्ने अथवा तपाईँहरूको खराब देख्ने?
नियत कसैको पनि खराब छैन र यो विषयमा 51 पनि छैन है, यो एकदम स्पष्ट हो। यो 77 सभापति त्यति मात्र होइन, तपाईँको सबै प्रतिनिधि सभाका सभापति, प्रदेश सभाका सभापति, पालिकाका सभापति, वडा सभापतिहरूको पनि मलाई लाग्छ एउटै चाहना के छ भन्दा हामीले विधिवत पार्टीले भनेको अनुसारको सारा मेहनत गरेर जुन हामीले पठाएका थियौँ त्यो अनुसारको सूची छ कि छैन भन्ने कुरा हेर्ने हाम्रो अधिकार हो।
तर गुटको अनसन भनिरहेछन्,
यो गुटको अनसन हो भने नेपाली काङ्ग्रेसको अनसन हो, यो कुनै नेपाली काङ्ग्रेसभित्रको यसमा कुनै गुटको छैन। हामी भन्दैछौँ 10 लाख सदस्यताको नाम सार्वजनिक गर्नुहोस्, सबै दुनियाँले हेर्न सक्ने गरी, जहाँ नेटको एक्सेस छ सबैले हेर्न सक्ने गरी सार्वजनिक गर्नुहोस् भनेर भनिरहेछौँ भने यो कुनै गुटको आग्रह हुन्छ?
जोसँग न्याय माग्नु भएको छ उहाँहरू यहाँ किन आउनुहुन्छ?
अब न्याय दिनुपर्ने उहाँहरूको जिम्मेवारी पनि हो, पदीय जिम्मेवारी पनि हो, कर्तव्य पनि हो। त्यसमा उहाँहरू आज जुन पदमा हुनुहुन्छ यिनै चाहिँ मतलब लाखौँ कार्यकर्ता साथीहरूको कारणले गर्दा हुनुहुन्छ र भोलि उहाँ जेमा पुग्नुहुन्छ यिनै साथीहरूको प्रेम सद्भावले नै पुग्ने हो। त्यसकारण यी साथीहरूको भावनालाई ठुक्राएर र क्रियाशील सदस्यता चाहिँ अन्यायपूर्ण ढङ्गबाट नहोस्, यो सबैप्रति चाहिँ न्याय दिया छ भन्ने किसिमको अनुभूति दिलाएर जाउँ भन्ने कुरा गर्दाखेरि यसमा अन्यथा सोच्न पर्ने अथवा विरोधी देख्न पर्ने कुनै पनि कारण छैन। र यो पार्टीको शुद्धिकरणको अभियान हो, पार्टीको आन्तरिक लोकतान्त्रिकरणको चाहिँ मतलब अभियान हो। यो कसैका विरुद्ध पनि लक्षित छैन, कुनै गुट वा उसको चाहिँ मतलब छत्र छायामा पनि छैन।
अनसनमा बसेका अनसनकारी अर्थात् जिल्ला सभापति लगायत केही नेताहरूको कुरा सुनिसकेपछि यति बेला काङ्ग्रेसको मुख्यालयमा महाधिवेशनका तयारीका विषयमा के के भइरहेका छन् हामी अब तपाईँहरूलाई देखाउनेछौँ। नेपाली काङ्ग्रेसको मुख्यालयका चारैतिर अनसन छन् जुन हामीले तपाईँहरूलाई देखाइ नै सकौँ र अनसन बस्नेहरूले आफ्ना धाराहरू पनि तपाईँहरूलाई सुनायौँ। यति बेला नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समिति अर्थात् केन्द्रीय कार्यालय र सचिवालय भने महाधिवेशनका तयारीलाई चाहिने सामग्रीहरू पोको पार्दैछ, अर्थात् मतदाता नामावली बाहेकका चिजहरू, निर्वाचन निर्देशिका, विधान र निर्वाचित पदाधिकारी अथवा प्रतिनिधिहरूलाई दिने प्रमाणपत्रहरू यति बेला पोको पारेर जिल्लाहरू पठाउने तयारी गरिरहेको छ। यसका बारेमा के कति काम भइरहेका छन् हामी कुरा गरौँ नेपाली काङ्ग्रेसका सचिव सूर्य भट्टराईसँग। सूर्यजी, के के भएको छ, के के काम गर्नु भएको छ, के के भइरहेछ
यो हामीले चाहिँ 18 गते हुने वडा स्तरीय महाधिवेशन जुन छ त्यो महाधिवेशन सम्पन्न गर्नको लागि जिल्लामा सम्पूर्ण सामग्रीहरू निर्वाचन समितिलाई हामीले भोलिभित्रमा जिम्मा लगाउँदैछौँ। यसमा हरेक इकाइको लागि एउटा विधान, एउटा नियमावली, एउटा निर्वाचन निर्देशिका र हरेक पदमा विजयी उम्मेदवारहरूलाई एक एक प्रति जुन प्रमाणपत्र हुन्छ त्यो चाहिँ पठाउने व्यवस्था मिलाएको छौँ र सबै करिब करिब अहिले 55 जिल्लाको प्याक भइसक्यो। भोलि बिहानसम्ममा 77 जिल्लाको प्याक हुन्छ। केन्द्रीय निर्वाचन समितिलाई बुझाउँदैछौँ यो पोका र त्यही पोकाभित्र चाहिँ त्यो निर्वाचन क्रियाशील नामावली पनि त्यही पोकाभित्र राखेर दिने हो।
भनेपछि तपाईँहरूको तयारी त्यो छ, तपाईँलाई विश्वास छ, विवाद छ भनेर भनिरहेछन्।
हाम्रो त तयारी 100% विश्वास छ। केन्द्रीय कार्य समितिको निर्णय छ। केन्द्रीय कार्य समितिको निर्णयअनुसार हामी मुख्य सचिवको निर्देशनमा हामी काम गरिरहेका छौँ। महामन्त्रीको समेत निर्देशन छ। हाम्रो भोलिसम्ममा हामी सबै जिल्लामा प्याक गरेर पठाउने व्यवस्था मिलाउँछौँ।
अहिले जुन विवाद छ भनेको समस्याको समाधान आज साँझसम्म हुन्छ। त्यसो भए
विवाद मलाई थाहा छैन, तर के छ भने काम चाहिँ थाहा छ। काम चाहिँ हाम्रो काम कार्यालयको काम भोलिसम्म सबै सकिन्छ।
तपाईँले आज दिएको अथवा भोलि बुझाएको चाहिँ के अरे यी पोकाहरू चाहिँ 18 गते भित्रै चाहिँ सम्बन्धित जिल्लाहरूमा वडाहरूसम्म पुग्छ भन्ने लाग्छ? तपाईँ विगतको महाधिवेशनमा पनि तपाईँ लाग्नु भएको थियो।
म लगातार यो 3वटा 4वटा महाधिवेशनमा काम गरेको छु। यही काम मलाई के लाग्छ भनेदेखि यदि भोलि हामीले निर्वाचन समितिमा बुझायौँ भने त्यो 2 दिनका दिनमा हरेक वार्डमा पुग्छ।
77 जिल्लामा जाने निर्वाचन सामग्रीहरू यति बेला पोको पारिरहँदा यो पोकाभित्र मतदाता नामावली भने छैन। यो भोलिसम्ममा यसमा राख्ने कुरा छ र यो पोकामा राखिने मतदाता नामावलीको अन्तिम टुङ्गो लगाउनका निम्ति यति बेला तिलगङ्गामा रहेको आनन्द पार्टी प्यालेसमा छलफल चलिरहेको छ। हामी तपाईँहरूलाई त्यसतर्फ लाँदैछौँ। दर्शकहरू, हामीले तपाईँहरूलाई नेपाली काङ्ग्रेसको मुख्यालय अर्थात् सानेपामा भएका अनसनहरू पनि देखायौँ र मुख्यालयमा गरिएका महाधिवेशनका तयारीका बारेमा पनि देखाइसक्यौँ। र यति बेला काङ्ग्रेसको महाधिवेशन अर्थात् 18 गते हुने भनिएको वडाको अधिवेशनका लागि चाहिने मतदाता नामावली अहिलेसम्म तयार भएको छैन र त्यो तयार गर्नका निम्ति यति बेला नेपाली काङ्ग्रेसका केही नेताहरू सिनामङ्गल स्थित आनन्द इभेन्ट्समा हुनुहुन्छ। हामी यति बेला आनन्द इभेन्ट्समा आइपुगेका छौँ र हामीले काङ्ग्रेसको क्रियाशील सदस्यता छानबिन समितिका संयोजक सदस्य तथा नेपाली काङ्ग्रेसका नेता श्याम घिमिरेसँग के के भइरहेको छ भन्ने विषयमा कुराकानी गर्दछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ यहाँलाई।
क्रियाशील सदस्य पटक पटक हेर्नु पर्यो होइन, किन यस्तो भइरहेछ?
हो होइन, अब अहिलेको हाम्रो बसाइ चाहिँ के हो भन्दाखेरि हामीले केही विषयहरू हाम्रो मापदण्ड अनुसार जति समस्याहरू समाधान गर्न सक्छौँ हामीले सहमतिको आधारमा समाधान गर्ने, हामीलाई बहुमत अल्पमत गर्ने अधिकार थिएन, सहमतिको आधारमा समाधान गर्ने र समाधान गर्न नसकेका विषयहरू जहाँ सहमति जुट्न सक्दैनन् ती विषयहरूलाई या त स्थगनको बाटोमा लैजाने, स्थगितै गरेर 15औं महाधिवेशन 14औं महाधिवेशन पछि लागू हुने गरी लैजाने, या त त्यसलाई केन्द्रीय नेतृत्व समक्ष पठाउने, दुईटा बाटाहरू थिए। त्यही अन्तर्गत स्थगित भएको त स्थगित भइहाल्यो, त्यसलाई केन्द्रीय समितिले पनि स्वीकार गर्यो, सबै नेताहरूले स्वीकार गर्नुभयो र जो केन्द्रीय नेतृत्वलाई पठाउने भनिएको थियो र त्यसलाई त्यो विषयलाई लिएर तीनजनाको समिति बन्यो, कृष्ण सिटौला,
डाक्टर मिनेन्द्र रिजाल
डाक्टर मिनेन्द्र रिजाल र रमेश लेखकको। र तीनजनाको यो समिति छ। यो समितिले चाहिँ समायोजन सम्बन्धी आएका जति पनि विवादहरू छन् यो विवादहरूको विषयमा एउटा निर्कोल निकालेको छ र तपाईँलाई चाहिँ एउटा मापदण्ड बनाएको छ समायोजन कसरी टुङ्ग्याउने भन्ने विषयमा। र अन्य विषयहरूका सवालमा पनि जे जे कुराहरूको तपाईँलाई चाहिँ के छ भन्दाखेरि निर्णय गरेको छ त्यसलाई कार्यान्वयन गराउने सिलसिलामा अहिले हामी यहाँ छौँ।
कहिलेसम्म फाइनल गर्नुहुन्छ त? अब
अब हाम्रो डेट त आजसम्म हो, तर अब यो के छ भन्दाखेरि कतिपय कुराहरू अलिकति जटिल विषयहरू पनि छन्। समायोजन त्यो जटिल भएरै तपाईँलाई चाहिँ के छ भन्दाखेरि हामीले केन्द्रीय नेतृत्व समक्ष पठाउनु परेको हो। अब त्यसमा एउटा मापदण्ड बनाए पनि त्यहाँ जटिलताहरू अझै बाँकी छन्, त्यसले गर्दाखेरि अब यो अलिकति समय लम्बिन सक्छ, एक दुई दिन अझै लम्बिन सक्छ।
यो सरसर्ती भन्दा मतदाता नावली अन्तिम टुङ्गो लगाउनलाई चाहिँ अझै केही दिनहरू पर्खिनुपर्ने देखियो।
यसो छ, लगभग 125 जति 160 निर्वाचन क्षेत्रमध्ये लगभग 125 जति निर्वाचन क्षेत्रहरूको टुङ्गो लागेर प्रिन्ट पनि भइसक्यो, प्रिन्टको अन्तिम चरणमा छौँ। अब केही कुराहरू जहाँ समायोजनका कुराहरू बाँकी छन्, कहीँ तपाईँलाई चाहिँ के छ भन्दाखेरि केही विवादास्पद कुराहरू बाँकी छन् अथवा कहीँ इन्ट्री गर्न छुटेका छन्, ती विषयहरूका जुन बाँकी रहेका कुराहरू छन् अब त्यसलाई चाहिँ के छ भने किनारा लगाएर जाँदाखेरि एक दुई दिन ढिलो हुन सक्छ। र त्यो भनेको टाढाटाढाको जिल्लाहरू लगभग गइसकेका छन् र अब नजिकका जिल्लाहरू मात्रै बाँकी छन्। त्यसले गर्दाखेरि चाहिँ नजिकको जिल्ला 14-15 गतेसम्म पनि यहाँबाट हामीले पठाउन सक्यौँ भने जस्तो बागमती अञ्चलका केही जिल्लाहरू होलान्, तराईका जिल्लाहरू छन् र ती जिल्लाहरूमा चाहिँ त्यो 14-15 गतेसम्म जाँदाखेरि पनि अधिवेशन 18 गतेको प्रभावित हुँदैन भन्ने मान्यताले काम भइरहेछ।
तपाईँहरूले सदस्यता छानबिन गर्दा केही अनसनहरू थिए जो अहिले 35-36 दिनदेखि अनसन पनि जारी छ। अहिले त झन् पार्टी सभापतिहरूकै अनसन सुरु भयो। उहाँहरूको तपाईँहरूले मतपत्र अथवा चाहिँ तपाईँहरूले चाहिँ नामावली पठाउने, उहाँहरू त्यसलाई नमान्ने नजाने अनसनमा बस्ने भयो भने के हुन्छ?
होइन, अब यसो छ, अब यो विषयमा चाहिँ के भने पहिला त यो अनसन थिएन, पहिला पनि धरना थियो। हाम्रो डाक्टर चन्द्रमोहन यादवले अनसन बस्नुभएको थियो, पछि उहाँ पनि एउटा सहमतिको आधारमा उठ्नुभएको छ अथवा त्यहाँबाट उहाँ चाहिँ ब्याक हुनुभएको छ।
सहमति गरेर। र अब तपाईँलाई के छ भने उहाँहरूको खास गरी सभापतिहरूको माग मैले बुझेअनुसार सार्वजनिक गरियोस् भन्ने हो। अब यो विषयमा पनि त्यही अघि कृष्ण सिटौलाकै नेतृत्वको जुन समिति छ त्यो समितिले चाहिँ एउटा निर्णय यसलाई सार्वजनिक गर्ने भन्ने निर्णय गरिसकेका छ। त्यसले गर्दाखेरि त्यो अनसन नबस्दा पनि हुन्थ्यो अथवा के अभिप्रायले बसियो अर्थात् किन बसियो मलाई यो विषयमा धेरै जानकारी छैन।
भनेपछि सार्वजनिक हुन्छ आज भोलिमै।
अब निर्वाचन समितिलाई दिने र निर्वाचन समितिले त्यसलाई सार्वजनिक गर्ने भन्ने निर्णय भएको हो र त्यही निर्णय अनुसार निर्वाचन समितिले सार्वजनिक गर्ला भन्ने मैले विश्वास गरेको छु।
तपाईँहरूले दिएको नामावली चाहिँ अहिलेसम्म निर्वाचन समितिलाई दिइसक्नु भएको छ, यसको मतलब प्रिन्ट भएको छ भनेको दिइसक्नु भएको छ, ती सार्वजनिक गर्ने प्रक्रियामा छन्।
होला। अब यो निर्वाचन समितिको जिम्माको कुरा भयो, यो मलाई यो विषयमा जानकारी छैन, हामी आफ्नै काममा व्यस्त छौँ, त्यसले गर्दाखेरि मैले यो विषय
निर्वाचन समितिलाई कति दिनुभयो अहिलेसम्म?
निर्वाचन समितिलाई 37 जिल्लाको दिएको छ सायद मेरो बुझाइमा, र फेरि थप तपाईँलाई चाहिँ के छ भन्दाखेरि अरू कति जिल्ला गरेर जम्मा 120-21वटा जिल्लाको तपाईँलाई चाहिँ 120-21वटा निर्वाचन क्षेत्रको उहाँहरूले आज पाउने अवस्था छ।
भनेपछि सरसर्ती हेर्दा 15 गतेसम्म लागेर भए पनि नजिकका जिल्लाहरूको पनि विवाद टुङ्ग्याएर 18 गतिको दिनसम्ममा महाधिवेशनको प्रारम्भ गर्ने प्रक्रियामा तपाईँहरू हुनुहुन्छ।
हो। अब मलाई के लाग्छ भने, अब मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने केही जिल्लाहरूको वडा अधिवेशनहरू 2 दिन ढिलो पनि हुन सक्ला, त्यो अवस्था म देख्दैछु होइन। कतिपय समस्या बाँकी रहेका ठाउँहरूमा 1-2 दिन ढिलो भयो भने पनि कम्तीमा 27 गतेको पालिका अधिवेशन, गाउँपालिका नगरपालिकाको अधिवेशन प्रभावित नहुने गरी, किनभने त्यहाँ ग्याप पनि ठुलो छ, 18 गतेदेखि 27 गतेसम्मको 9 दिनको जुन ग्याप छ र त्यो ग्यापभित्र वडा अधिवेशन बाँकी रहेका वडाहरूमा पनि सम्पन्न गरेर बाँकी रहेका निर्वाचन क्षेत्रहरूलाई सम्पन्न गरेर पनि जान सकिने अवस्था चाहिँ छ।
अहिले तपाईँले गरेको सङ्केत गरेका जिल्लाहरू को को हुन सक्छ?
तराईका धेरै जिल्लाहरू छन्, मुख्य गरी 2 नम्बर प्रदेशका, र तपाईँलाई चाहिँ के छ भनेदेखि अलिकता बागमतीमा त खासै नरहला, मुख्य गरी चाहिँ तपाईँलाई यो तराईका 2 नम्बर प्रदेशका जिल्लाहरू नै बढी बाँकी छन्।
तर विवादको स्वर त थुप्रै जिल्लाहरूबाट उठिरहेको छ, त्यसलाई कसरी सम्बोधन गर्ने सोच हो?
होइन, अब यो विवादको अब अलिअलि असन्तुष्टिहरू स्वाभाविक हुन्छ, यो जहिले पनि थियो। पूर्ण सन्तुष्टि भएर महाधिवेशन काङ्ग्रेसको भएको भन्ने कुरा तपाईँलाई चाहिँ मलाई लाग्दैन। योभन्दा अगाडि अगाडि पनि विवादहरू भएका हुन्, धरनाहरू भएका हुन्, अनसनहरू भएका हुन् र सम्पूर्ण रूपमा तपाईँलाई के छ भने क्रियाशीलमा अलिअलि जालजेल भएकै छ, अलिअलि बेइमानी भएकै छ। अब त्यसमा हामीले न्याय निरूपण गर्ने क्रममा पनि पूर्ण रूपले छोटो समयमा कति हामीले न्याय दिन सक्यौँ होला र जतिसुकै तपाईँले राम्रो न्याय दिए पनि जो पक्ष एक पक्ष जसले जित्छ उसले त राम्रो भयो भन्ला, जसले हार्छ अर्थात् जसको पक्षमा निर्णय हुँदैन उसले त नराम्रो भयो भन्छ नि। त्यसले गर्दाखेरि यो स्वर त केही न केही आउनु, विवाद हुने बित्तिकै यो स्वर आउनुलाई स्वाभाविक ढङ्गले लिनुपर्छ।
तर गुटको आधारमा काम भइरहेछ समितिमा पनि भनेर आरोप लागिरहेछ।
अब गुटको आधार त हेर्नुहोस्, पार्टीभित्रको गुटबन्दीलाई अस्वीकार गर्ने ठाउँ छैन। स्वयं हामी समितिभित्र बसेका सदस्यहरू पनि भागभण्डामै आएका छौँ।
भागभन्डामा आएछौँ,
त्यसले गर्दाखेरि अब गुट आफ्ना गुटका बारेमा अलिकति बढी वकालत भयो होला, अलिकति बढी तपाईँलाई चाहिँ त्यो पक्षपोषण गर्ने कामहरू चाहिँ भयो होलान्, म भएन भनेर ठाडै अस्वीकार त गर्दिनँ।
पक्षपात।
तर समग्रमा हामीले जति पनि निर्णयहरू गऱ्यौँ सबै सहमतिका आधारमा गरेका छौँ, सबैले बराबरी स्वामित्व लिने गरी गरेका छौँ र कुनै पनि निर्णयहरू हामीले असहमतिको बिचबाट निर्णयहरू गरेका छैनौँ, बहुमत अल्पमत गरेका छैनौँ। त्यसले गर्दाखेरि हामीले समान ढङ्गले यसलाई चाहिँ स्वामित्व पनि ग्रहण गरेका छौँ।
म अन्तिम प्रश्न यहाँलाई सोध्न चाहन्छु, के अब तपाईँ मुलुकभरका चाहिँ काङ्ग्रेस जनहरूलाई 18 गतिको महाधिवेशनका लागि तयार रहनुहोस्, मतदाता नावली आइपुग्छ भनेर भन्न सक्नुहुन्छ?
म भन्न सक्छु। अब तपाईँलाई चाहिँ मैले अघि नै पनि भने, कुनै प्राविधिक कारणबाट केही जिल्ला, केही ठाउँहरूको, केही निर्वाचन क्षेत्रहरूको 18 गते अधिवेशन, वडा अधिवेशन, प्रारम्भिक तहको अधिवेशन हुन सकेन भने पनि 27 गतेको पालिका अधिवेशन, गाउँपालिका नगरपालिकाको अधिवेशन प्रभावित नहुने गरी वडा अधिवेशन हुन्छ भन्ने कुरा चाहिँ म भन्न सक्छु। अब अर्को कुनै राजनीतिक निर्णय भएर नेतृत्व तहबाट आयो भने त्यो मेरो चाहिँ तहभन्दा माथिको कुरा हो।
त्यो तपाईँले सङ्केत गरेका विषय के हो? महाधिवेशन केही सर्ने कुरा चलिरहेछ?
त्यस्तो मलाई थाहा छैन त्यो विषयमा, म आफ्नै काममा यहाँ व्यस्त छु, म यति व्यस्तता छ कि यहाँनिरबाट निस्किन पाएको छैन। तर अब त्यस्तो निर्णय अकस्मात आयो नेतृत्व तहबाट कहीँबाट भने त्यो भिन्न कुरा हो, तर सदस्यताको कारणले अब महाधिवेशन टर्छ भन्ने चाहिँ मलाई लाग्दैन।
धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
नेपाली काङ्ग्रेसको क्रियाशील विवाद अथवा महाधिवेशनमा जाने विषयका बारेमा आज हामीले मसिनोसँग छलफल गऱ्यौँ। हाम्रो कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो सुझाव र सल्लाह दिन नभुल्नुहोला। खुला मञ्च हरेक हप्ता हामी यसै बेला यस्तै आम जनताको सरोकारको विषयमा छलफल हुने विषयमा छलफल गरेर यहाँहरूसँग उपस्थित हुने नै छौँ। आजलाई कार्यक्रम यति नै, अर्को साता फेरि भेट हुने नै छ। म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्ते।